जति पनि खेलाडी खेल्न गएका छन् त्यो हारिदिनुहोस्, नेपाल फर्किनुहोस्, होइन, त्यो गर्नुपर्छ।
त्यो हिम्मत गर्नुपर्छ खेलाडीले।
यो एक वर्ष नखेल्दा केही पनि फरक पर्दैन, 4 वर्षपछि पालो आउँछ फेरि खेलौँला। तर के हो त भन्दा हाम्रो पनि हैसियत अमेरिकाको भन्दा कम है छैन। हामी पनि तपाईँको चाहिँ गौतम बुद्धको देशको मान्छे हौँ, हामी पनि शान्ति राष्ट्र हौँ विश्वको, हामी पनि सगरमाथाको देश हौँ भनेर देखाउनुपर्छ।
अब पाण्डव सर, सन्दीपले सफाइ पाइसके पछाडि ती खेलाडीहरू पनि बोल्न सक्थ्यो, सन्दीप बिना हामी खेल खेल्दैनौँ भनेर, किन बोल्दैन तिनीहरू?
हो, ऐक्यबद्धता भएन, खेलाडीमा ऐक्यबद्धता भएन, बुझ्नुभयो कि भएन? यति ऐक्यबद्धता नि पशुपतिमा तपाईँको चाहिँ साधु कुटो भने पनि बरु साधुहरू ऐक्यबद्धता हुन्छ नि, खेलाडीको ऐक्यबद्धता भएन, बुझ्नुभयो कि भएन? किनभने म त के भन्छु भने सबैलाई मेरो रिक्वेस्ट के हो भने सक्नुहुन्छ भनेदेखि यो गेम हापिदिनुहोस्, नेपाल फर्किनुहोस्, बुझ्नु नि?
तपाईँले त्यो आह्वान गर्नुहुन्छ अहिले,
हो, अमेरिकाले गरेको अकर्मण्यता, अमेरिकाले गरेको सेल्फिसनेस र अमेरिकाले जुन खालको तपाईँको चाहिँ विभेदकारी निर्णय गरेको छ, यसमा हाम्रो जो सन्दीपको पक्षमा छौँ। किनभने एउटा सँगै खेल खेलेको साथीलाई हिजो उसलाई बलात्कारीको ट्याग लगाउँदा ठिक छ, बोल्न पाएन, तिम्रो करियरको कुरा छ, तर आज त सम्भावना छ नि त। आज त उच्च अदालतले उसलाई तपाईँको चाहिँ न्याय दिइसकेका छ नि त, होइन?
तर आज पनि बोलिरहेको छैन नि।
अनि न्याय दिइसकेपछि यहाँ अधिकार कर्मीवालाहरू, यो माइतीघर मण्डलामा आएर फेमिनिस्ट बनाउँदाहरू, म हुँ गौशाला 26 भन्नेवालाहरूले यो देशमा सन्दीप मात्र होइन, सन्दीप जस्ता होनार अरू धेरैको तपाईँको करियरमा यिनीहरूले सक्ने अवस्थामा पुगेका छन्, होइन? यहाँ तपाईँको चाहिँ रवि ओट जस्ता मान्छे देखिरहनु भएको छ, श्रीमतीले बलात्कारको मुद्दा हाल्छिन्, 5 लाख रुपियाँ पैसामा धरोटीमा छुट्नुपर्छ। यो खालको अकम हो।
भनेको पुरुष सुरक्षित छैनन् अब यहाँ।
पुरुष सुरक्षित छैनन्, पुरुष मात्र होइन, यहाँ त खेलाडी सुरक्षित भएनन्, होइन? यहाँ खेलाडी भएन, यहाँ पत्रकार सुरक्षित छैन, भोलि तपाईँहरू सुरक्षित हुनुहुन्न, होइन? यो विदेशी डलरवादको अन्त्य हुनुपर्छ, यो विदेशी साम्राज्यवादको अन्त्य हुनुपर्छ। गो ब्याक अमेरिका भनेको एमसिसी मात्र होइन, यस्ता खालका अकर्मण्यता, लाजमर्दो परिस्थिति र नेपाललाई कौडीको भाउमा हैसियत नराख्नेहरूलाई चाहिँ हामी तपाईँको चाहिँ अमेरिकै विस्तारवाद मुर्दाबाद भन्न चाहन्छौँ।
हस् त यहाँ
उच्च अदालतबाट सन्दिप लामिछानेलाई चाहिँ ऊ बलात्कारी होइन, होइन, यो अम्बेसीबाट चलखेल हो।
भनेको एमबिसीबाटै चलखेल हुन सक्थ्यो।
किन भन्दाखेरि हिजो हामी यिनै मास हो, जुन मास यो तपाईँले देखिरहनु भएको छ पछाडि, यही मास कुनै बेलामा चाहिँ go back MCC, no MCC, MCC go back भनेर चाहिँ हामी हिँडेका मान्छेहरू हौँ। भनिसकेपछि नेपालको बारेमा अमेरिकाको धारणा के छ त भन्दाखेरि ऊ बरु यहाँ चाहिँ त्यो के भन्छ र हजुरको चाहिँ चिट्ठा दिन्छ, चिट्ठा भनेको तपाईँको चाहिँ डिबी, ऊ चाहँदैन कि नेपालीहरू माथि बढोस्, नेपालीहरूको सान विश्व सामु चाहिँ उग्र स्थानमा भनौँ अग्र स्थानमा माथि पुगोस् भन्ने चाहँदैन।
जाँदैन।
त्यो भएको कारणले गर्दाखेरि एउटा राष्ट्रिय खेलाडी, जुन राष्ट्रिय खेलाडी चाहिँ इन्डिया, अमेरिका जस्ता, न्युजिल्यान्ड जस्ता देशहरूमा चाहिँ क्रिकेटको माध्यमबाट चाहिँ सशक्त खेलाडी थिए सन्दीप, त्यो सन्दीपलाई लिएर जानु भनेको चाहिँ गेम हार्नु पनि हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि यो चलखेल भएको भन्ने चाहिँ देखिन्छ।
जस्तो तपाईँहरू यति बेला सडकमा आएर यो सहभागिता जनाइरहनु भएको छ, तर नेपालका युवाहरू यति मात्रै होइन, जसले साँच्चीकै खेलप्रेमी मात्रै होइनन्। टियुको ग्राउन्डमा हेर्ने हो भने हजारौँको दर्शकहरूले भरिने टियुको ग्राउन्ड आज यहाँ हेर्दा केही सयौँको सङ्ख्यामा मात्रै मान्छे छ। के भन्न चाहनुहुन्छ युवाहरू?
यसो नि त, अब सन्दिप लामिछानेलाई तपाईँको चाहिँ गौशाला 26 को नामबाट चाहिँ बलात्कारीको चाहिँ तपाईँ एउटा ट्याग लगाइएको छ। त्यो बलात्कारीको ट्याग लागेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू यहाँ अगाडि आउनै डराउँछन्, होइन? मेरो घरमा पनि भाइ छ, मेरो घरमा पनि बा छन्, मेरो घरमा पनि दिदी बहिनी छन् भन्ने मान्छेले बुझ्दैनन्। अब मान्छेलाई के लागिरहेको छ त भन्दाखेरि मान्छे निष्पक्ष रूपमा जान खोज्छ, तर भइदिन्छ के त भन्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ देखिएको कुरा सत्य नहुन सक्छ नि त, होइन? अब सन्दिप लामिछानेलाई चाहिँ अदालत जस्तो ठाउँबाट, हाम्रो त अदालत हो नि त मेन भनेको त, अदालतले नै तपाईँको चाहिँ उसलाई न्याय गरिसके पछाडि फेरि तपाईँ त्यसमा चाहिँ बलात्कारीको ट्याग लगाएर यहाँ तपाईँको चाहिँ फेरि फेमिनिस्टवादीहरू, डलरवादीहरूले तपाईँ त्यो खालको चाहिँ भ्रम सर्नु उचित छैन।
सफाइ पाइसके पछाडि पनि ती फेमिनिस्टहरू, ती डलरवादीहरू तपाईँले भनेका
हो, त्यो एउटा। अनि दोस्रो, सफाइ पाइसके पछाडि हो किन नदिने? सन्दीपलाई तपाईँको न्याय दिन नपर्ने कारण के हो र सन्दीपलाई भिजा दिन नपर्ने कारण के हो? यो त तपाईँको चाहिँ एम्बेसीले दिनु पर्यो नि त जानकारी, होइन?
आज युवाहरू सडकमा आउन किन डराइरहेछन्? सबै पार्टीका झोले भएका हुन् त्यसो भए।
डराएको होइन, यसो डराएको होइन। तपाईँले भनेको कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ खेलप्रेमीको कुरा गर्नुहुन्छ भनेदेखि नेपालमा सबैभन्दा कम खेलाडीलाई सम्मान छ, खेलाडी मात्र तपाईँ चाहिँ खेलाडी भएको छ। त्यो खेलाडीभन्दा बढी त तपाईँको चाहिँ हेर्नुहोस् यहाँ तपाईँको चाहिँ के भन्छ अरे, अब भनिहाल्नु भएन, होइन? यहाँ होइन, मैले भन्न खोजेको यहाँ तपाईँको चाहिँ बरु त्योभन्दा बढी चाहिँ कमेडियनहरूको बढी हैसियत छ कि, सडक सडकमा चोक चोकमा कमेडी गरेर हिँडेको छ, होइन?
भन्नुहोस् न, आज खुलाइदिनुहोस्।
तर राष्ट्रिय खेलाडीहरूको चाहिँ तपाईँको अस्तित्व छैन।
तर असली खेलको सम्मान छैन।
अब त्यसको चाहिँ न्यायको लागि हामी आएको हौँ। सन्दिप लामिछाने अमेरिका जान पाउनुपर्छ। नेपालले तपाईँको चाहिँ विश्वकप जित्ने नजित्ने जेसुकै होस्, होइन?
नेपाल सरकारले पहल गर्नु पर्थ्यो यसलाई त प्रधानमन्त्री प्रचण्ड स्वयंले एम्बेसीमा भन्नु पर्थ्यो।
हो, नेपाल सरकारले पहल गर्नु पर्थ्यो, माने के, सुन्नु न, माने, तर एउटा अन्तर्राष्ट्रिय रिकग्नाइज भएको खेलाडीलाई प्रचण्डले भनिदिनु पर्ने, विराज भक्तले भनिदिनु पर्ने हो त? होइन नि त। एउटा रिकग्नाइज खेलाडीलाई अमेरिका कुन सा देश हो भनेको?
तर सरकारको पहल त गर्नु पर्थ्यो नि त।
ए बाबा, अमेरिकाले भिजा दिनु नपर्ने कारण के हो त्यो भन न। के नेपाल गरिब भएर नदिएको हो कि होइन, अथवा चाहिँ नेपालको चाहिँ हैसियत नभएर नदिएको
अनि यो
भनेको नेपाल गरिब भएर नदिएको अमेरिकाले त्यसो भए।
हो कि होइन, के कारणले नदिएको त? रिजन चाहियो नि त। हामीले मागेको रिजन हो, अमेरिकाले किन हामीलाई भिजा नदिने, मलाई किन नदिने भिजा? ल हजुर,
पाण्डवे सर, जस्तो उच्च अदालत पाटनले सफाइ दिइसकेपछि जुन हिसाबले सन्दीपलाई भिसा दिएन नि, नेपालको कानुन मान्दिन भने हो अमेरिकाले।
नेपालको कानुन हेरेर नेपालै मान्दिनँ भने हो क्या? तपाईँ कुरो बुझ्नु न। त्यो के भन्दा कानुनको कुरा भएन यहाँनिर।
यो कानुन एकातिर छोडिदिनुहोस्, बलात्कारको मुद्दा अर्कोतिर छोडिदिनुहोस्, एउटा अन्तर्राष्ट्रिय रिकग्नाइज भएको खेलाडीलाई आइसिसीले अब उसले खेल्न पाउँछ भनिसकेपछि एउटा इन्टरनेसनल हैसियत बोकेको खेलाडीलाई तपाईँको चाहिँ भिजा दिँदैन भने तपाईँलाई दिन्छ? तपाईँलाई दिन्छ? अनि आम नागरिकलाई भिजा दिन्छ?
तर आज
के हामी तपाईँको चाहिँ खेताला हौँ? अमेरिकाको होइन नि त।
मान्डवे सर एउटा कुरा के आएको छ भन्दाखेरि
हाम्रो सरकार, हाम्रो देश, हाम्रो राष्ट्र त्यति निरीह भयो। अब
हो, हाम्रो देश निरीह भयो, हाम्रो देशमा डिप्लोमेसी भएन, यो देशको प्रधानमन्त्री इभन अहिले यति होइन कि प्रधानमन्त्रीलाई पनि भिजा दिँदैन कि, अब सकिगयो नि। यो देशको प्रधानमन्त्रीलाई भिजा दिँदैन भन्ने बित्तिकै बाँकी रहेको तपाईँको चाहिँ एउटा खेलाडीलाई दिएन भन्ने होइन।
मान्डवे सर
नेपालको जब डिप्लोमेसी कमजोर हुन्छ यस्तै गरी तपाईँको चाहिँ हामीले खेदिनुपर्छ। यो अमेरिकाले गरेको हामीप्रति गरेको चाहिँ यो तपाईँको चाहिँ के भन्छ, यो अकर्मण्यता हो र हाम्रो देशलाई तपाईँको चाहिँ उसले त्यो हैसियतभन्दा तल राखेको हो। यसमा चाहिँ म तपाईँको चाहिँ अमेरिका चाहिँ मुर्दाबाद भन्न चाहन्छु।
अहिले भर्खर एउटा कुरो आएको छ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द आफ्नो श्रीमती लिएर क्रिकेट हेरेर अमेरिका पुग्नुभयो भन्ने खबर आएको छ।
पादिकन
यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यसो उहाँको पनि चलेन के, क्यानको चलेन के।
खेलाडीले
चक्रबहादुरजी त्यसको अध्यक्ष हुनुभयो, तर चक्रबहादुरजीलाई तपाईँको चाहिँ अमेरिकाले पनि पत्याएन। किन पत्याएन?
चतुरबहादुरलाई
त्यो चतुरबहादुरलाई किन भन्नुहुन्छ भने चतुरबहादुरले सन्दीपलाई नदिएकै दिनमा उहाँलाई मैले फोन गरेको थिएँ।
भनेको उहाँ आफ्नो काममा मात्रै चतुर हुनुभयो, खेलाडीलाई सोच्नु भएन।
यसो हो के खेलाडीलाई प्राथमिकतामा राखिनु पर्यो नि। सत्ता र शक्तिमा पुगिसके पछाडि होइन, चतुरजी चाहिँ कुनै पार्टीको त उसबाट जानुभयो होला।